हाम्रो देशको धर्म, संस्कृति, सभ्यतामाथि केही समय यता घातक प्रहार हुँदै आएको छ।
237 वर्ष लामो शाहवंशीय राजतन्त्रको अन्त्य भई गणतन्त्र घोषणा भएको 12 वर्षपछि 19 जेठ 2065मा तत्कालीन राजा ज्ञानेन्द्र नारायणहिटी दरबार छोडेर नागार्जुन दरबार पुगे। नागार्जुन पुगेका पूर्व राजा ज्ञानेन्द्र फेरि सत्तामा आउलान् भन्ने अपेक्षा कतिपयले गरेको सुनिन्छ। कतिपयलाई भने ज्ञानेन्द्र सत्तामा आउने हुन् कि भन्ने आशंकाले पिरोल्छ। राजसंस्था र पूर्व राजा ज्ञानेन्द्रका गतिविधिलाई नजरअन्दाज गर्न सकिने अवस्था पनि छैन। सरकारको रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका उप प्रधानमन्त्री ईश्वर पोखरेल 17 साउनमा रक्षा सचिवसहित निर्मल निवासमा पुगेका थिए। रक्षा मन्त्रीले आफ्नो निर्मल निवास प्रवेशलाई अस्वीकार गरे पनि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले रक्षा मन्त्री निर्मल निवास पुगेको घुमाउरो ढङ्गले स्वीकार गरेका छन्। तत्कालीन राजाको नाममा रहेको सम्पत्तिलाई नेपाल ट्रस्ट मातहतमा ल्याउनका लागि त्यस्ता सम्पत्तिको खोजीमा रक्षा मन्त्री लागेको बताएका छन्। साउन 21मा दिएको अन्तर्वार्तामा भट्टराईले उपप्रधानमन्त्री पोखरेलले ट्रस्टको प्रमुखको हैसियतमा निर्मल निवाससहित पूर्व राजा वीरेन्द्रको सम्पत्तिका सम्बन्धमा बुझ्ने काम गरिरहेको स्वीकारेका छन्। कमल थापाले साउन पहिलो साताबाटै देशव्यापी रूपमा हिन्दू राज्य सहितको संवैधानिक राजतन्त्रको पक्षमा अभियान सुरु गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्डको राजधानी बैंककमा एक महिना बसेर 2 असारमा काठमाडौँ फर्किए लगत्तै विभिन्न राजनीतिक दलका नेतासँगको भेटलाई तीव्रता दिएका छन्। पूर्व राजा ज्ञानेन्द्रको गतिविधिलाई नजिकबाट निहालेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 साउनमा रामेछाप स्थित सुनकोशी नदीमाथिको पुल उद्घाटन गर्दै ज्ञानेन्द्रले धेरै बकबक गरे नागार्जुन दरबारबाट निकाल्ने चेतावनी दिएका थिए। दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिप्रति असन्तुष्टि जनाउँदै राजाका केही दासहरूले सरकार र व्यवस्था नै परिवर्तन गर्न लागेको भन्दै नसोचिएमा नसोचेको हविगत हुने चेतावनी पनि दिएका थिए। त्यही दिन तत्कालीन राप्रपा अध्यक्ष कमल थापाले नेकपा माओवादी अध्यक्ष दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सत्ताको असफलताको आवेग भनेर टिप्पणी गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले जेठ 2058देखि 2063 वैशाखसम्म दिएका सन्देश, अन्तर्वार्ता र लेख समावेश गरी तयार पारिएको पुस्तक सन्देश सङ्ग्रह साउन 19मा सार्वजनिक भयो। पुस्तकमा उनको अन्तर्मनको मेरो स्पन्दन आलेख पनि समावेश गरिएको छ। पूर्व युवराज्ञी हिमानी शाहले स्थापना गरेको हिमानी ट्रस्टले प्रकाशित गरेको उक्त पुस्तकको मूल्य 5500 राखिएको छ। हिमानीले पूर्व राजा ज्ञानेन्द्रको अनुपस्थितिमा छोरी पूर्णिकालाई साथ राखेर पुस्तक सार्वजनिक गरेकी थिइन्। पुस्तक सार्वजनिक भएको 3 दिनपछि नै काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको अन्तर्वार्ता बीबीसी नेपाली सेवामा आयो। उनले पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबार अस्थायी निवासको रूपमा प्रयोग गर्न तत्कालीन मन्त्री परिषदको निर्णयबाट दिएको भनाई सार्वजनिक गरे। सिटौलाले पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबारबाट हटाउन लागि जानकारी काङ्ग्रेसलाई नभएको भन्दै नागार्जुन दरबारलाई सरकारले प्रयोग गर्न आवश्यक ठानेमा ज्ञानेन्द्रबाट फिर्ता लिन सक्ने पनि बताए। सिटौलाले पूर्व राजा ज्ञानेन्द्रको गतिविधि परिवर्तन विरुद्ध भएमा त्यसलाई रोक्नु राज्यको दायित्व भएको पनि बताए। चौतर्फी विवाद र आशंका बढिरहेको तथा नेपालमा हिन्दू राज्य र राज संस्थाको विषयमा चर्चा चुलिएकै बेला ज्ञानेन्द्र भने बेला बेलामा थाइल्यान्ड प्रस्थान गरिरहेका छन्। हिमानी पनि बेला बेलामा दुवै छोरी लिएर थाइल्यान्ड पुगेकी थिइन्। विगतमा थाइल्यान्ड बस्दै आएका पूर्व युवराज पारस भने लामो समयदेखि काठमाडौँ र पोखरामा छन्। यति लामो शाहवंशीय राज संस्थाको अन्तिम राजा भएकै कारणले गर्दा राजा ज्ञानेन्द्रसँग मनज्ञ धन सम्पत्ति होला भनेर धेरैको चासो पनि परिरहेको देखिन्छ। अब आउनुहोस् राजा ज्ञानेन्द्रसँग कति छ त सम्पत्ति, त्यो विषयमा चर्चा गरौँ। राजा वीरेन्द्र र उनको परिवारमा 2058 साल जेठ 19 गते दरबारमा हत्याकाण्ड भएपछि ज्ञानेन्द्रले राजा बन्ने अवसर पाएका थिए। यसअघि नै उनका हजुरबुवा त्रिभुवन 2007 सालमा राणा शासन विरुद्ध भारतमा शरण लिन जाँदा तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा बनाएका थिए। बाबु राजा बन्नु अगाडि राजा बने पनि ज्ञानेन्द्रको सक्रिय शासन भने महत्वाकांक्षाको कारण नेपालबाट राजतन्त्र विदा भयो। राजा बन्नु अगाडि ज्ञानेन्द्र व्यवसायमा केन्द्रित थिए। नेपालमा बेला बेलामा भाइरल हुने गरेको समाचारमा उनलाई नेपालका 10 धनी व्यक्ति भनेर समेत लिने गरिन्छ। यद्यपि यसमा सत्यता भने छैन।
नेपालमा राजा ज्ञानेन्द्रको नेतृत्वमा 5 तारे होटल सोल्टी होटल खुलेको थियो। सोल्टी होटलमा उनको 41% सेयर स्वामित्व छ। सोल्टी होटल पब्लिक लिमिटेड कम्पनी हो। यसमा सर्वसाधारणको समेत सेयर छ भने नेपाल स्टक एक्सचेन्जमा समेत यो सूचीकृत छ। यो समाचार तयार पार्दाखेरिको कारोबार अनुसार सोल्टी होटलको बजार पुँजीकरण 14 अरब रुपैयाँ रहेको छ। 41% स्वामित्वको आधारले पूर्व राजा ज्ञानेन्द्रको 5 अरब 74 करोड बराबरको सम्पत्ति सोल्टी होटलमा छ। राजा वीरेन्द्रको परिवारको हत्या भएपछि पूर्व राजा ज्ञानेन्द्रको नाममा रहेको सम्पत्ति भने गणतन्त्रपछि सरकारको नाममा आएको छ। नेपाल ट्रस्टको नाममा विभिन्न जिल्ला तथा विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेको सेयर स्वामित्व ज्ञानेन्द्रबाट सरेको थियो। पूर्व राजा ज्ञानेन्द्र झापामा गएर बस्ने टी स्टेट पनि उनको नाममा रहेको छ। यसबाहेक सूर्य नेपाल प्रालीमा समेत पूर्व राजा ज्ञानेन्द्रको सेयर छ। सूर्य नेपाल प्रालीले वार्षिक 9 अरब नाफा कमाउने गर्छ। यसमा नेपाली लगानीकर्ताको समूहको 39% सेयर रहेको छ। नेपाली लगानीकर्तामा पूर्व राजा ज्ञानेन्द्रको सेयर राम्रो परिणाममा रहेको छ। यसबाहेक विभिन्न कम्पनीमा पूर्व राजा ज्ञानेन्द्र र उनको परिवारको नाममा सेयर छ। मुख्य रूपमा नाफा कमाउने कम्पनीमा सोल्टी होटल र सूर्य नेपाल प्राली हुन्। यसबाहेक पनि उनीसँग अरबौंको चल अचल सम्पत्ति भएको बताइन्छ। गणतन्त्र आएपछि नारायणहिटीबाट बाहिरिने बेला उनले आफूमा सम्पत्तिको मोह नभएको बताएका थिए। त्यो बेला उनले पत्रकार सम्मेलनमा भनेका थिए, मेरो सम्पूर्ण सम्पत्ति नेपालमै छ। मैले विदेशमा चल अचल सम्पत्ति राखेको छैन। विगत 7 वर्षमा मैले कुनै थप सम्पत्ति जोडेको छैन। राजाबाट हटेपछि धेरैले अनुमान गरेका थिए कि ज्ञानेन्द्र अब विदेश भासिन्छन्, तर आम अनुमान विपरीत उनी देशमै बसिरहेका छन्। यी विविध कारणले पनि नेपाली जनताले राजालाई फेरि गद्दीमा ल्याए भने राज संस्था फर्किने हो कि भन्ने चिन्ता अहिलेका प्रमुख राजनीतिक कर्मीहरूमा छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेटौँला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।